जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानमा हामी समसामयिक विषयहरू, तर ती समसामयिकता भनेको टेलिभिजनहरूमा गरिने अरू कर्मकाण्डी बहस जस्तो समसामयिकता होइन। समसामयिकता भन्ने बित्तिकै संविधान लेखनको प्रक्रिया, शान्ति प्रक्रिया लगायत सरकार गठन विघटन भारी भारी जस्ता लाग्ने विषयमा मात्रै संवाद हुन्छ। तर त्यो समसामयिकता भनेको हाम्रो दैनन्दिनको व्यक्तिको जीवनको जगतको समसामयिकताका विषय। तर आज त्यो भन्दा अलिकति गहिरो ध्यानका विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
ध्यानको विषयमा कुनै न कुनै रूपमा हामीले करिब 100वटा श्रृङ्खलामा संवाद गरेकै छौँ। काहीँ न काहीँ बाछिटाले छोएको छ, काहीँ त्यो दलदले हिलोमा पनि प्रवेश गरेका छौँ। बाह्य रूपमा हामी प्रवेश गरि नै हाल्यौँ, अब भित्री रूपमा त्यसको अनुभूति अझ प्रयोगकै श्रृङ्खलामा जोडौँ। आज
र यहाँले सुरुमा उठान गर्नुभयो, यो हामी समसामयिक विषयमा चर्चा गर्छौँ, तर आज यो समसामयिकतालाई छोडेर ध्यानमा जान्छौँ। होइन, ध्यानभन्दा बढी समसामयिक कुनै विषय नै हुँदैन।
मैले जगतले ठान्ने अथवा बाह्य रूपमा हामीले अहिले अभ्यास गरिरहेको समसामयिकता त्यो पर्सेप्सनबाट चाहिँ भने
त्यो हिसाबले ठिक हो, तर ध्यान चाहिँ जतिखेर पनि चाहिन्छ। जे काम गरे पनि ध्यान चाहिन्छ। ध्यान भएन भने कामै हुँदैन। जसमा हामीहरू अहिलेसम्म जति काम बिग्रिएको छ यही एकाग्र नभएर त भने ध्यान, मेरो चित्त एक ठाउँमा लागेन, मेरो मन एक ठाउँमा लागेन, त्यसकारण समस्या भएको हो। मनलाई एक ठाउँमा लिएर आउनु, चित्त एकाग्र हुनु, काम गर्न मन लाग्नु, यसैलाई ध्यान भनिन्छ। त्यसकारण त्यो ध्यान सबैभन्दा बढी समसामयिक, सबैको विषय र सधैँ चाहिने विषय। बिहानदेखि बेलुकासम्म जबसम्म होस रहन्छ तबसम्म ध्यान चाहिन्छ र होसलाई नै ध्यान भनिन्छ। अब यो ध्यान कसरी गर्ने भनेर ध्यानको विषयमा हामी जहाँ प्रवेश गर्नुभन्दा, ध्यानको विधिमा प्रवेश गर्नुभन्दा अझै ध्यानलाई बुझ्न जरुरी छ। ध्यान भने के हो त? ध्यान भनेको मात्रै अनुभूति हो। आफूलाई जे यतिखेर अनुभव हुन्छ, अनुभूतिमा जे आउँछ त्यो चाहिँ ध्यान हो। ध्यान स्वाद हो। अहिले जस्तो पनि अनुभव भएको छ, जस्तो स्वाद भएको छ, यसलाई अहिले जान्नु, यतिखेर जान्नु, आफ्नो स्वादमा टिक्नु चाहिँ ध्यान भयो। यो स्वादलाई छोडेर हाम्रो मन अन्यत्र जानु चाहिँ यो गैर ध्यान भयो। र ध्यानभन्दा बाहिर गयौँ कि हामीलाई समस्या हुन्छ, किनभने अहिले के भइराखेको छ थाहा हुँदैन नि। जे हुन्छ अहिले भोग्नुपर्छ। अहिले सप्रे पनि यो क्षणमा सप्रिन्छ, बिग्रे पनि यो क्षणमा बिग्रिन्छ। बिग्रिने सप्रिने, राम्रो नराम्रो जहिले पनि वर्तमानमा हुन्छ, भूतमा या भविष्यमा हुँदैन। वर्तमानमा मात्रै सब कुरा हुन्छ।
यसलाई के उदाहरणबाट बुझौँ। जस्तो ध्यान भनेको अनुभूति हो, अझ स्वाद हो, त्यसलाई आस्वाद गरेको विषय हो भने जस्तै हामीले कुनै पनि परिकार खायौँ भने त्यो खाँदा हाम्रो मनस्थिति कस्तो छ, खाउँ भनेर भोक लागिरहेको अवस्था छ भने त्यो आहारको पनि स्वाद हुन्छ, तर त्यसमा त्यो रुचि नै छैन, ध्यान नै छैन त्यो खानाप्रति भने त त्यसबाट त आस्वाद हुँदैन। करिब त्यस्तै नै होला।
बिल्कुल त्यस्तै नै हो। यदि हाम्रो चित्त लागेको छ भने त्यसको विषयमा थाहा हुन्छ, खानाको विषयमा सबै स्वाद थाहा हुन्छ, तर हाम्रो मन कता कता गएको छ भने खानाको स्वाद पनि हामी लिन सक्दैनौँ। र अहिले हाम्रो त्यस्तै नै छ, हामी ध्यान लगाएर खाँदै खाँदैनौँ। खाना मात्रै पनि ध्यान लगाएर खाइदियो भने कुनै पनि खाना नमिठो हुँदैन। हामीलाई नमिठो लाग्छ नि खाना, यसको अर्थ हो त्यो खानाप्रति हाम्रो भाव बिग्रियो। किन बिग्रियो भने हामीले त्यसमा ध्यान दिएनौँ। ध्यान दिएपछि चाहिँ राम्रो हुन्छ। त्यसै गरी यो चित्त, हाम्रो ध्यान, हाम्रो अनुभूति एउटा, यो अर्को एउटा जगत हो। अर्को जगत छ विचारको जगत, अर्को जगत छ बुद्धिको जगत, सोचको जगत। हाम्रो मनमा विचारहरू चलिरहेका हुन्छन्। हाम्रो मनको विचारमा हामी अल्मल्याउँ भने अनुभूति छुट्छ। र यो जुन बाहिरबाट हामीले ज्ञान पाउँछौँ, जुन प्रकारको जानकारी हामी बाहिरबाट पाउँछौँ, यो जानकारीमा जानु अथवा यो जानकारी लिन थाल्नु, पदार्थलाई जान्न थाल्नु, यसलाई संसार भनियो। र आफूलाई, आफ्नो अनुभूतिलाई जान्न थाल्नु, आफ्नो अनुभवतिर फर्किनुलाई चाहिँ अध्यात्म भनियो। र यसमा फेरि अध्यात्म र धर्म भनेर दुईटा भाग छुट्याएको छ। एउटालाई धर्म भनियो। धर्म भनेको चाहिँ नराम्रो विचार थियो, अब नराम्रो विचारलाई हटाएर मैले राम्रो विचार लिएर आएँ। नराम्रो काम गर्थेँ, त्यो नराम्रो कामलाई हटाएर मैले राम्रो काम गर्न थालेँ। नराम्रोबाट राम्रोतिर आउनु चाहिँ धर्म भयो। अध्यात्म भनेको चाहिँ न राम्रो न नराम्रो, दुवैको स्वाद लिनु, थाहा पाउनु, बोध मात्रै जान्नु, यो चाहिँ ध्यान भयो। र आफ्नो यो बोधमा, यो जान्ने क्षमतामा फर्किनु चाहिँ ध्यान हो। एउटा विषय छ, विषयमा हाम्रो चित्त लाग्छ, अर्को त्यो लाग्ने चित्त छ, विषयमा लाग्ने चित्त छ, चित्ततिर चाहिँ फर्काउनु अथवा मेरो ध्यान, मेरो थाहा पाउने क्षमतामा स्थिर भयो भने यो ध्यान कस्तो छ भने जता लगायो त्यतै बढ्छ। विषयमा ध्यान लगायो विषय राम्रो हुन्छ, ध्यानमै ध्यान लगायो ध्यान राम्रो हुन्छ। आफूतिर फर्किनु ध्यान हो। अब हामी यो ध्यान हो भने अब यो ध्यानमा कसरी जाने त?
सुरुमा त अब विषयतिरै ध्यान लगाउनु पर्ला, त्यो बाटोमा पुग्न पनि। ध्यानमा ध्यान लाग्नलाई सजिलो भयो भने त त्यो जति राम्रो केही भएन। त्यो भएन भने त्योभन्दा अगाडि त विषयमा ध्यान लाउनु पर्यो, त्यस पछाडि प्रवेश गर्दै गर्दै ध्यानमा ध्यान हुँदै अनि भित्र त त्यो ध्यानमा ध्यान पनि लगाउनु पर्दैन।
अति सुन्दर बाटो यही नै हो। त्यही भएर त विधि भने नि, विधि भन्ने बित्तिकै बाहिर हुन्छ, आफूमा हुँदैन। स्वादमा के विधि हुन्छ र? तपाईँले जुन अनुभूति गर्नुभयो, अनुभव गर्नुभयो, यो त अविधि हो। यहाँ त विधि नै रहन्न। विधि चाहिँ यो स्वाद लिनुभन्दा अगाडिको त्यो स्वाद कसरी लिने त्यो तरिकामा हामी जान्छौँ, विषयमा जान्छौँ, यो चाहिँ विधि हो। सबै प्रकारका ध्यानका विधिहरू विषय हुन्। यही विषयलाई नै समातेर हामी ध्यानमा प्रवेश गर्नुपर्छ। पहिला विचारलाई नै समातेर निर्विचारमा जानुपर्छ। डोरी त्यही हो, विचारलाई पुरै छोडेर निर्विचारमा जान सकिन्न। पहिला आफ्नो विचारलाई हेर्ने। नकारात्मक विचार थियो, त्यसलाई परिवर्तन गरियो, सकारात्मक बनाइयो। अब सकारात्मक विचारमा स्थिर रहने, बिस्तारै निर्विचारमा हामी जान सक्छौँ, त्यसलाई छोडेर जान सक्दैनौँ। त्यसैले विधिहरू बने। आज हामी एउटा विधिको प्रयोग गर्छौँ, बसेर सबैले गर्न सक्ने विधि, सहज विधि, जसलाई हामीले समात्यौँ भने सिधा सिधा हामी अनुभूतिमा जान्छौँ, अनुभवमा जान्छौँ। मनमा जुन कुरा खेलिराखेका हुन्छ त्यो कुरा खेल्न बन्द गर्छ। मन छटपटिराखेका छ, मनमा आतुरता छ कि जहिल्यै पनि हामीलाई हतार भएको जस्तो हुन्छ, यता मन गयो उता मिल्दैन, उता गयो उता मिल्दैन, कामै नभए पनि हामी छटपट्टि राखेका हुन्छौँ, एक ठाउँमा स्थिर भएर बस्नै सक्दैनौँ। यो मनको चञ्चलताको कारणले।
र हामीलाई थाहा पनि हुँदैन कि समस्या के कारणले भइरहेको छ। बाहिर बाहिर भएका घटना दुर्घटनामा हामी कारण खोजिरहेका हुन्छौँ र त्यसको वास्तविक कारण थाहा नपाएरै त्यो हुटुटी छटपटी भइरहेको हुन्छ।
यस्तै लाग्छ नि हामीलाई, विषयहरूले चाहिँ हामीलाई छटपटी दियो जस्तो लाग्छ। विषयले के छटपटी दिन्छ र? विषयहरू त आफ्नो ठाउँमा छन्, विषय सधैँ त्यस्तै छन्, विषयमा केही फरक फेरबदल हुँदै हुँदैन। विषयहरू त यस्तै हुन्, दुनियाँ यस्तै छ, संसार यस्तै छ। पोहोर साल पनि बर्खा लागेको थियो, अहिले पनि लाग्यो। पोहोर साल पनि हिउँद आएको थियो, अहिले पनि आयो। पहिला हिजो पनि घाम लागेको थियो, अहिले पनि घाम लाग्यो। हिजो पनि रात पर्यो, अहिले पनि रात पर्यो। यी विषयहरू सधैँ चलि नै रहन्छन्। तर पनि हाम्रो मन चाहिँ पोहोर जस्तो थियो, अहिले त्यस्तो छैन। हिजो जस्तो थियो, आज त्यस्तो छैन। हाम्रो मन परिवर्तन भइरहेको छ। पहिला कति शान्त थियो, राम्रो थियो मन, बिस्तारै उमेर बढ्दै गयो, आर्जन गर्दै गयो, अनि मन चाहिँ फेरि असहज बन्दै गयो, छटपटिँदै गयो।
बेचैनिलो जनै।
भित्रबाट त्यो एक प्रकारको अस्थिरता, त्यो बेचैनी मनमा आउँदै गयो। यसलाई स्थिर बनाउनको लागि विधिलाई समाउनुपर्छ। विधिलाई समायो भने मन स्थिर हुन्छ। र अहिले हामी यो मनलाई कसरी स्थिर गर्न सकिन्छ यो विधिमा प्रवेश गरौँ। एकैछिन तपाईँ हामीले अहिले नै यहीँ पनि प्रयोग गर्न सक्छौँ। जहाँ अहिले टेलिभिजन हेरेर बस्नुभएका श्रोताहरूले पनि, दर्शकहरूले पनि चाहनुहुन्छ भने यसलाई प्रयोग गर्न सक्नुहुन्छ।
आँखा बन्द गर्ने, 3 पटक लामो र गहिरो श्वास लिने, पुरा श्वास लिने र पुरा छोड्ने 3 पटक, मात्रै 3 पटक पुरा श्वास लिने अनि पुरा श्वास छोड्ने। यसले हाम्रो मनलाई फरक अवस्थामा लैजान्छ। श्वास लामो र गहिरो लिने बित्तिकै पहिलाको जस्तो मन हुँदैन, मन भिन्न अवस्थामा जान्छ।
सम्भवतः त्यो पनि त्यो थाहा नपाइकन मान्छेको सजगता चाहिँ त्यो श्वासतिर लगाइदिएको होला, अरू कुरा छोडेर।
अरू विषयबाट हामीले श्वासतिर हाम्रो ध्यानलाई लिएर गयौँ। किनभने किन लिएर गयौँ श्वासमा, अन्यत्र लगाए भने हुन्थ्यो नि, श्वासमा किन लगायौँ भने श्वास जसरी चल्छ हाम्रो मन त्यसै गरी चल्छ। श्वास र मनको बडो गहिरो सम्बन्ध छ। श्वास हाम्रो भाव दशा अनुसार श्वासको गति फरक हुन्छ। एउटा भाव दशामा एउटा श्वासको गति हुन्छ, अर्को भाव दशामा अर्कै गति हुन्छ। श्वास र मन जोडिएको छ, श्वास र भाव जोडिएको छ। त्यसकारण हामीले श्वासलाई परिवर्तन गऱ्यौँ कि मन स्वतः परिवर्तन हुन्छ। तपाईँलाई तनाव भइरहेको छ, कुनै विषयले एकदमै चिन्तित हुनुहुन्छ, फरक ढङ्गले श्वास लिनुभयो भने तपाईँको त्यो चिन्ता हटेर जान्छ, त्यो चिन्ता रहँदै रहँदैन। किनभने चिन्तित हुनको लागि श्वास एउटा गतिमा हुनुपर्थ्यो, तपाईँले श्वास अर्को गतिमा लैजानुभयो, अब कसरी चिन्ता गर्ने? सकिन्न चिन्ता गर्न। त्यसै गरी यो श्वासमा हामीले ध्यान लिएर गयौँ, 3 पटक लामो र गहिरो श्वास ल्याउँ। अब यहाँ विधिलाई प्रयोग गर्न एउटा परिस्थिति निर्माण हुन्छ। त्यसपछि आँखा हेर्ने, आँखालाई बन्द नगर्ने, आँखालाई हेर्ने तर आँखाले मात्रै आफ्नो नाकको टुप्पोलाई हेर्ने, नासाग्र दृष्टि, नाकको अग्रभागमा दृष्टि लगाउनु। यसलाई हाम्रा अग्रजहरू, हाम्रा ऋषिहरू नासाग्र दृष्टि भन्नुहुन्छ। यसले हाम्रो आज्ञा चक्रलाई सबल बनाउँछ, सक्रिय हुन्छ आज्ञा चक्र। अहिले नाकको अगाडि ध्यान लगाउँदा लगाउँदै, हेर्दा हेर्दै, नाकको टुप्पोमा हेर्दा हेर्दै हाम्रो निधारमा दबाव हुन्छ, निधारमा अतिरिक्त दबावको अनुभव हुन्छ, अलिकति अप्ठ्यारो असहज हुन्छ, तर जस्तो सुकै असहज भए पनि साधना हो गर्ने। आफ्नो नाकको टुप्पोलाई हेर्ने, आफ्नो नाकको टुप्पोलाई हेरि नै रहने, नछोड्ने। अब यहाँ हेर्दा हेर्दै अब अनुभव गर्ने, यो नाकको टुप्पोबाट भित्र श्वास गयो, नाकका प्वालबाट भित्र श्वास गयो अनुभव, बाहिर श्वास गयो अनुभव। प्रत्येक श्वासको अनुभव गर्ने। एउटा श्वास पनि मैले थाहा नपाइकन न भित्र जानुहुन्छ न बाहिर जानुहुन्छ। प्रत्येक श्वास थाहा पाउने, हेर्ने आफूले श्वास कसरी भित्र गयो कसरी बाहिर गयो, मात्रै नाकको टुप्पोलाई हेर्ने र श्वासमा ध्यान दिइरहने। यो श्वासमा ध्यान दिँदा दिँदै हाम्रो निधार क्षेत्रमा दबाव महसुस हुन्छ, कहीँ खिचेको जस्तो, टन्किएको जस्तो, तानेको जस्तो, कसैले चलाएको जस्तो, काउकुती लागेको जस्तो केही न केही नाकमा संवेदना हुन सक्छ।
यो विश्रामले पनि त्योलाई फेरि पुनरावृत्ति गर्ने मौका मिलोस् हाम्रा दर्शकहरूलाई। अत्यन्तै सरिलो सरस यो टेलिभिजन हेर्दा हेर्दै प्रयोग गर्न सकिने इन्ट्री टिकट भनौँ, एकदमै त्यो धेरै परको बाटोसम्म पुग्ने साना साना खुड्किलाहरूको विषयमा मात्रै हामीले सङ्केत गरिरहेका छौँ। यो क्रमलाई हामी अझै जोड्छौँ। हामी ध्यान अथवा सजगताको प्रारम्भिक कुरा, त्यसका धेरै सन्दर्भ, धेरै आयाम, धेरै बाटा हुन सक्छन्, किनभने कुनै ठाउँमा पुग्न यही नै गोरेटो जानुपर्छ भन्ने छैन। तिनीहरूमध्येको एउटा गोरेटो जो आफै तत्क्षणलाई प्रयोग गर्न सकिने विधिको विषयमा संवाद गरिरहेका छौँ। यो क्रममा चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी ध्यानको अनुभूति अझ अभ्यासबाट कसरी गर्न सकिन्छ भनेर त्यसको सरल विधिका विषयमा संवाद र प्रयोग दुइटै गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
सबभन्दा सुरुमा लामो र गहिरो श्वास लिने 3 पटक श्वासको अनुभूति गर्ने, त्यस पछाडि हाम्रा दुइटै आँखा खोलेर नाकको टुप्पो हेर्ने, त्यस पछाडिको अनुभूति जो आज्ञा चक्र दुईटा आँखाका बीचमा हुने अनुभूतिसम्म हामी पुगेका थियौँ, त्यहाँबाट अगाडि बढौँ।
यसको लागि चाहिँ यो अगाडि श्वासभित्र बाहिर गइरहेको छ, यसमा हेर्ने। अब नाकको अगाडि हेर्नु पनि छ, नाकको टुप्पोलाई हेर्नु पनि छ।
अनि त्यहाँभित्र गएको बाहिर गएको श्वासलाई अनुभूति पनि गर्नु छ। दुईटा काम एकैपटक गर्नु छ। अब हाम्रो मन अन्त जाँदैन, हाम्रो मनले अन्त
यी दुईटा कुरालाई सम्हाल्नै गाह्रो हुन्छ।
यसलाई सम्हाल्न गाह्रो हुन्छ। अनि हिजो कहाँ दुःख भयो, कहाँ सुख भयो, कहाँ घाटा भयो, कहाँ नाफा भयो, ठिक बेठिक, कता के भयो, त्यतातिर हामीलाई हेर्ने, त्यतातिर दृष्टि दिने अवसरै मिल्दैन। र हाम्रो मन एक चित्त हुनलाई बाध्य हुन्छ, एकाग्रता यहाँबाट हुन्छ। यो अत्यन्तै सहज सरल एकाग्रताको विधि हो। र यसरी जब तपाईँ हेर्न थाल्नुभयो आफ्नो नाकको टुप्पोमा र एक एक श्वास छुट्नुहुन्न, ल श्वास चाहिँ छुट्नुहुन्न, एउटा श्वास पनि मैले थाहा नपाइकन न बाहिर जानुहुन्छ न भित्र जानुहुन्छ।
सामान्य स्वाभाविक सास लिने कि लामो र गहिरो श्वास लिने?
सामान्य श्वास जस्ताको तस्तै, यहाँ श्वास बढाउनु पनि छैन, घटाउनु पनि छैन, प्राकृतिक श्वासलाई मात्रै अनुभव गर्ने। आफै श्वास भित्र गयो, आफै श्वास बाहिर गयो, नाकको टुप्पोमा हेर्ने र याद गर्ने। यो गर्दा गर्दै यस्तो आनन्द आउँछ, केही समयको अभ्यासपछि यस्तो मजा आउँछ नि, भित्र श्वास गएको छ आएको छ। अब यो जस्तो पोस्चरमा जस्तो आसनमा म बसेको छु, जसरी हेरिराखेको छु, यहाँबाट उठ्न नपाए हुन्थ्यो, यसैलाई हेरिरहन पाए हुन्थ्यो, 2 घन्टा 4 घन्टा जतिसुकै होस्, समयको मतलबै हुँदैन। अब चाहिँ उठ्न नपाए हुन्थ्यो, ध्यानस्थ भइरहन पाए हुन्थ्यो भन्ने हुन्छ। जहाँ चित्त एकाग्र हुन्छ त्यहाँ आनन्द आउँछ। हामी पनि त कुनै काममा मन लागेर काम गऱ्यौँ, आफ्नो काममा मन लाग्यो भने आनन्दित हुन्छौँ नि, त्यही काम अरू धेरै बेर गरिरहँ जस्तो लाग्छ। मन लागेन काममा भने चाहिँ उठेर हिँडिहालौँ जस्तो लाग्छ। तर काममा मन लाग्यो भने काम छोड्न मन लाग्दैन, अरू गर्न मन लाग्छ। त्यस्तै जस्तो जब हाम्रो चित्त यो श्वासमा एकाग्र हुन्छ, यो श्वासलाई नछोडौँ, हेरिरहँ जस्तो लाग्छ र जति श्वासलाई हेरिरहनुहुन्छ त्यति बढी आनन्द बढ्छ। जति आनन्द बढ्छ तपाईँको चित्त एकाग्र हुन्छ, त्यसलाई हेरिरहनुहुन्छ। यो एक अर्काको बडाबडमा यस्तो आनन्दको अनुभव हुन्छ। हामीले यति श्वासलाई हेर्दा हेर्दै परम आनन्दको अनुभव गर्छौँ। कहिल्यै नभोगेको आनन्द हामी भोग्न थाल्छौँ, केही गर्नु पर्दैन, मात्रै श्वासलाई हेरेको। आँखा बन्द गरे पनि छैन, आँखा खोलेर आफ्नो नाकको टुप्पोलाई हेरेको छ, नाकको अग्रभागमा दृष्टि दिएको छ अनि आउँदै जाँदै गरेको श्वासको अनुभूति गरेको छ। यसले हामीलाई पुरै अनुभूतिमा लैजान्छ। यसले बुझाइलाई अगाडि ल्याउँदैन, यसले भोगाई ल्याउँछ। यहाँ भोगाई मात्रै छ, यहाँ बुझ्नु केही पनि छैन। भित्र श्वास गयो बाहिर आयो, के बुझ्नु छ र? आफ्नो नाकको टुप्पोलाई हेरेको यहाँ के शास्त्र छ र बुझ्ने? यहाँ कुनै केही बुझ्नै छैन, यहाँ त भोग्नु छ।
सबै शास्त्रहरूले यही भोगाइसम्म डोर्याउने नै हुन्। अब सिधै प्रयोग नै छ भने त शास्त्रहरू किन आवश्यक पर्यो र?
यो हामीले गल्ती चाहिँ कहाँ गऱ्यौँ भने नि, सबै शास्त्रहरूले भोगाइमा लिएर जाने चाहिँ हुन्, तर हामी भोगाइतिर गएनौँ, शास्त्रैमा अड्क्यौँ। शास्त्र मात्रै पढेर बस्यौँ, त्यसलाई प्रयोग गरेनौँ, भोगेनौँ। गल्ती यहीँनिर भएको हो। डोर्याउन त सबै शास्त्रहरूले यतै डोर्याउन खोज्या हो नि, अनुभवमा जाऊ, अनुभूतिमा जाऊ भन्न खोजेको हो र यसले पुरै अनुभूतिमा लैजान्छ। यो ध्यानको विधिले हाम्रो चित्तलाई सबै प्रकारका विचारहरू, सबै प्रकारका बुझाइहरूबाट अलग गरेर सबै प्रकारको शास्त्रमा जाने शास्त्रीय स्थितिबाट मुक्त गरेर अनुभव अनुभूतिमा ध्यानमा स्थिर गराउँछ। यसलाई नै हामीले परम आनन्दको अनुभव गर्न सक्छौँ। मात्रै श्वासमा ध्यान र निरन्तर ध्यान। सुरुमा 15 मिनटबाट सुरु गर्ने, धेरै बेर सकिन्न नि, धेरै बेर यसरी बस्न अलिकति गाह्रो होला। आनन्द आउन लागेपछि त
यो निधारको मध्य भागमा अतिरिक्त दबाब पर्ला, फुरफुर गरे जस्तो होला, पहिलोचोटि गरेको छ भने निधार खुम्चिएला। अब त्यो रोमाञ्चित महसुस गर्यो भने झन् राम्रो, सकस महसुस गर्यो भने कम समय गरे भए।
सकस पनि महसुस गर्न सक्छ सुरुमा गर्दाखेरि। त्यसैले 15 मिनट गरे हुन्छ सुरुमा र बिस्तारै यसलाई बढाउँदै बढाउँदै लैजाने र 45 मिनटसम्म स्थिर भएर आउँदै जाँदै गरेको श्वासलाई हेर्ने।
नाकको अग्रभागमा दृष्टि अत्यन्तै सजगता, किनभने प्रत्येक श्वास भित्र गयो बाहिर गयो थाहा पाउनु छ, फेरि मन भाग्यो भने त थाहा पाइन्न नि त। त्यसैले एक एक श्वासको याद गर्नु छ। नाकको अग्रभागमा दृष्टि दिने, नाकबाट भित्र श्वास गयो बाहिर गयो हेर्ने। यसरी हामीले 45 मिनट हेऱ्यौँ भने हाम्रो मनमा जतिसुकै विकार होस्, जतिसुकै अतृप्ति, असन्तुष्टि, असहमति मनले बोकेको होस्, ती सबै कता बिलाएर जान्छन्, थाहा पनि हुन्न। मन शुद्ध हुन्छ, पवित्र हुन्छ। यो मनको पवित्रताको लागि यो विधि प्रयोग गर्नु जरुरी छ।
तर फेरि मनमा एकदमै बोझ छ, बोझिलोपन छ, त्यो बोझ नबिसाइकन धेरै मनमा कुरा खेलिरहेछन् भनेर त्यो कुरालाई पनि विसर्जन नगरी सजगता चाहिँ अपनाउने, नाकको टुप्पा पनि हेर्ने, श्वासलाई पनि याद गरे जस्तो गर्ने, याद गरिरहेछु भन्ने, तर सँगसँगै के सम्झिने, मान्छेले त त्यो गर्छ नि, मेरो तनाव जान्छ, मेरो कुण्ठा जान्छ, मलाई अहिले परेको सङ्कट जान्छ, मेरा मनका मैलो पखालिन्छ भनेर त्यसमा मात्रै ध्यान दिन्छ। यता ध्यान दिए जस्तो पनि गर्छ, तर त्यताको कुरा छोडेको छैन भने त त्यसको उपलब्धि नै भएन,
उपलब्धि हुँदैन। अन्यत्र मन गयो भने हुँदैन र सामान्यतया मन जाँदैन। जब हामी स्थिर भएर सङ्कल्पको साथमा म ध्यान गर्छु भनेर प्रयोग गर्न थाल्छौँ, हाम्रो मन अन्त जाँदै जाँदैन, किनभने दुईटा काम एकैपटक गर्नु छ, त्यसकारण जाँदैन। हाम्रो आँखालाई पनि यहाँ स्थिर गर्नु छ नाकको टुप्पोमा, र आउँदै जाँदै गरेको श्वासलाई पनि हेर्नु छ। यसले हाम्रो चित्तलाई एकाग्र गर्छ। यो 45 मिनट सुरुवातमा चाहिँ 15 मिनट गरिसकेपछि बिस्तारै आँखा बन्द गर्ने, बिस्तारै आँखा बन्द गर्ने। अघि आँखा यो निधारमा कहाँ दबाब भएको थियो त्यो दबाब भएको ठाउँलाई हेर्ने, आँखा बन्द गर्दा जस्तो दृश्य देखिन्छ त्यो दृश्यलाई हेर्ने, आँखा बन्द गरेर देखिने दृश्यलाई चाहिँ हेरिरहने, अघि दबाब भएको ठाउँको अनुभव गर्ने, श्वासलाई सामान्य स्थितिमा छोडिदिने। अब आँखा बन्द गरेरै चुपचाप बस्ने अनि आउँदै जाँदै गरेको श्वासको याद आयो त्यो पनि ठिक, आएन भने पनि त्यो पनि ठिक, छोडिदिने। अब समाउनु जरुरी छैन, आयो राम्रो, आएन भने पनि राम्रो। बन्द आँखाले जस्तो देखिएको छ यो दृश्य देखिरह्यो अति सुन्दर, देखिएन भने पनि चिन्ता नगर्ने, केही छैन, नदेखिए नदेखियोस्।
नदेखिनु पनि आफैमा दृश्य हो नि, शून्यता झन् ठुलो दृश्य हो नि।
आफूले प्रयत्न नगर्ने, कुनै पनि प्रकारको प्रयास नगर्ने। मैले जे जति प्रयास गर्न सक्थेँ मैले गरेँ। प्रार्थना गर्ने, हे ईश्वर मैले जे गर्न सक्थेँ गरेँ, मेरो प्रयास सकियो, अब प्रसादको पालो, अब जे दिन्छौ देऊ, मेरो मन शान्त हुन्छ त्यो पनि ठिक, अशान्त भइरहेको छ त्यो पनि ठिक, आउँदै जाँदै गरेको श्वासको याद भइरहेको छ त्यो पनि ठिक, भएन त्यो पनि ठिक। आँखा बन्द छन्, बन्द आँखाले जस्तो दृश्य देखिन्छ उसको याद आइरहेको छ त्यो पनि ठिक, आएन त्यो पनि ठिक। सर्वस्वीकृति, जे यो क्षणमा भइरहेको छ सबै विषयप्रति म सहमत छु, कहीँ कतै असहमति छैन, राम्रो नराम्रो जे सुकै होस् सर्वस्वीकृति, म स्वाद लिन्छु। राम्रो आयो त्यो पनि राम्रो आउँदो रहेछ थाहा पाउँछु, नराम्रो आयो नराम्रो आउँदो रहेछ त्यो पनि थाहा पाउँछु। म छनौट गर्दिनँ, सबै प्रकारको छनौटबाट आफ्नो मनलाई मुक्त गर्ने। यसले, यो भावले हाम्रो चित्तलाई विराट बनाउँछ, सबैलाई सम्मान गर्ने स्थितिमा लैजान्छ। हाम्रो चित्तले, हाम्रो मनले जुन विभाजन गर्थ्यो, यो मेरो, यो तेरो, यो ठिक, यो बेठिक, यो उँच, यो निच, यो सानो ठुलो भनेर विभाजन गर्थ्यो, यो विभाजन गर्ने मन बिस्तारै समाप्त हुन्छ र सबैलाई स्वीकार्ने, सबैलाई सम्मान गर्ने उदार चित्त प्रकट हुन्छ र हामीमा परिवर्तन आउँछ। यति ठुलो
एकै पटकमा कि त्यो अभ्यास गरिरहनु पर्ने?
21 दिन गरे पुग्छ, धेरै लामो पनि गर्नु पर्दैन। 21 दिन निरन्तर प्रयास गरौँ। 21 दिनको प्रयासले हाम्रो चित्तमा आमूल परिवर्तन आउँछ। जस्तो व्यक्ति थियो त्यस्तो रहन्न, अब उसको स्वभाव परिवर्तन भएको हुन्छ, शान्त देखिन्छ र उसको दृष्टि परिवर्तन हुन्छ। व्यक्तिलाई, वस्तुहरूलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, भिन्न हुन्छ।
पहिला जुन ढङ्गले हेर्थ्यो, जति उत्तेजित हुन्थ्यो, जति तेरो मेरो भनेर लडाइँ गर्थ्यो, अब गर्दैन। सबै कुरा उसलाई आफ्नो लाग्छ, कोही पराई लाग्दैन, सबै आफन्त लाग्छ, सबै आफ्नो लाग्छ।
जम्मा जम्मी कति गर्ने भन्दा लामो र गहिरो श्वास लिने, यसलाई संक्षेपमा पुनरावृत्ति गरौँ सक्दा सक्दै।
कति सजिलो छ। 3 पटक लामो, पहिला सुरु त आफ्नो आसन, स्थिर आसन बनाउने, जुन आसन सहज, जुन आसनमा बस्दा आफूलाई सजिलो लाग्छ त्यही आसनमा बस्ने, लामो गहिरो श्वास 3 पटक लिने र घटीमा पनि 15 मिनटसम्म यो आँखालाई आफ्नो नाकको टुप्पोमा, नाकको अग्रभागमा दृष्टि लगाउने, हेर्ने, आफ्नो आँखा तल झुकाउने, नाकको टुप्पोलाई हेर्ने, अनि यो नाकका प्वालहरूबाट श्वास भित्र गयो बाहिर गयो निरन्तर हेर्ने 15 मिनट।
त्यो पनि सहज, आफूलाई जे लाग्छ
र यो कममा घटीमा बढीमा 45 मिनट, बिस्तारै बढाउँदै लैजाने, आज 15 मिनट भोलि 20,
बढाउन यसै पनि मजा आनन्द लाग्ला नि, आनन्द छ भने त बढाए भइहाल्यो।
आनन्द आउँछ, बढाउँदै जाने। र अन्तिममा 15 मिनट घटीमा थोरैमा पनि 15 मिनट चुपचाप बस्ने, स्थिर भएर सर्वस्वीकृति जे हुन्छ होस्, आफ्नो शरीरमा कहीँ चिलाइरहेको छ त्यो पनि ठिक, आफ्नो शरीर कहीँ दुखेको छ त्यो पनि ठिक, किनभने हामीले अनुभूति गर्ने हो नि। दुख्यो कि राम्रो भयो त्यो महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण अनुभूति गर्ने हो, अनुभूतिमा आउने हो, अनुभवमा आउनु चाहिँ ध्यान हो। यतिखेर जे भएको छ त्यसलाई थाहा पाउनु ध्यान हो। खुट्टा दुख्यो झन् राम्रो भयो नि त, खुट्टा निदायो झन् राम्रो भयो, किनभने थाहा पाउन सकियो, नत्र भने थाहा पाउन अप्ठ्यारो हुन्थ्यो नि। झन् सजगता बढाउँछ। जहाँ दुखेको छ त्यसको बरु याद गरेर बस्ने, तर नचलाउने, मिलाउन नखोज्ने। हे भगवान्, जीवनभरि मैले मिलाएँ, तर मैले मिलाएर के मिल्यो र? जति मिलाउँदै जान्छु त्यति बिग्रिँदै चाहिँ गएको छ। आज छोडिदेऊ, आज म एकैछिन मिलाउँदिनँ, जहाँ जस्तो छ त्यसलाई त्यही रूपमा स्वीकार गर्छु। चुपचाप गर्ने, बस्ने, सर्वस्वीकृतिमा आफ्नो मनलाई स्थिर राख्ने।
हुन्छ, यो ध्यानको ज्यादै सरल 20-25 दिन करिब एक महिनासम्म गर्न सकिने, अझ यो सूत्रात्मक रूपमा त 21 दिनको अभ्यासले नै त्यो मनको कस्तो अनुभूति हुन्छ त्यो त अनुभवबाटै थाहा हुन्छ। यद्यपि प्रयोगका रूपमा हामीले आज संवाद र प्रयोग दुइटै गऱ्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले ध्यानको अत्यन्तै प्रारम्भिक र सरल विधिको विषयमा प्रयोग र संवाद दुइटै गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।